कक्षा 8 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि आज पनि नयाँ भिडियो आइसकेको छ। कक्षा 8 विषय नेपाली पाठ 3 मा रहेको स्वामी प्रपन्नाचार्य भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि तपाईले पार्ट 1 र 2 लाई धेरै नै माया गरिदिनु भएको थियो र पार्ट 2 मा पार्ट 3 भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभयो। त्यही भएर आजको यस विषयवस्तु मार्फत पार्ट 3 को अभ्यास लिएर उपस्थित भएको छु। त्यसैले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथसाथै किनकि यो च्यानललाई माया देखाइदिनु भयो, अझै यस्तै खालको माया देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुको साथ सपोर्टले गर्दा यो च्यानलले आज 3000 सब्स्क्राइबको क्रस बाउन्ड्री पुरा गरेको छ। त्यसको लागि तपाईले हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै आजको यस कक्षा 8 मा रहेको नेपाली विषयको पार्ट 3 मा रहेको अभ्यासलाई सोल्युसन गर्नेछौँ। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा छ हाम्रो एकमा शब्द भण्डार। दिएका विपरीतार्थी शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। उत्थान भनेको पतन हो भने सुलभ भनेको दुर्लभ र स्वतन्त्र परतन्त्र, सापेक्ष निरपेक्ष र पूर्वीय भनेको पश्चात। हो यसरी शब्द भण्डार हामीले जोडा मिलाएको है। अब यहाँ साथीसँग छलफल गरी दिएका शब्दको अर्थ लेख्नुहोस् भने, किनकि तपाईले आफ्नो साथीसँग छलफल गरेर लेख्ने पर्ने हो। सुरुमा मैले रातो लगाएको छु, तिनी अर्थ हुन् र जुन कालो छ, कालो लेखेको छ त्यो भनेको हाम्रो शब्द अर्थ हुन् र रातो लागेका शब्द हुन्। र यिनी हामीले चुनौती र न्यायरन, धारणा, शाकाहारी, प्रवचन, व्यावहारिक हो यिनी भनेको हाम्रो यिनी दिएको छ। र जुन त्यो कालो कलर लगाएको छ त्यो भनेकै हाम्रो जस्तै कसैलाई कुनै विषयमा दिइने उत्तेजना, आह्वान, हात, ललकार भने चाहिँ यो चुनौतीको बारेमा यसरी लेखेको, यो हाम्रो साथीसँग छलफल गरेर गर्ने चिज हो। 3 मा छ स्वामी प्रपन्नाचार्य जीवनीको पहिलो अनुच्छेदबाट दिएको शब्दको विपरीतार्थी अर्थ खोजेर लेख्नुहोस् भने, जस्तै मरण जीवन हो भने अनावश्यक, आवश्यक, बाहिरी भित्री हो यिनी हामीले पहिलो अनुच्छेदबाट खोजेर लेखेको। दिएका शब्दहरूको वाक्यमा प्रयोग गर्नुहोस्। जुन शब्दहरू दिएका छन् तिनी शब्दलाई हामीले वाक्यमा प्रयोग गर्ने हो। जस्तै सजन, कीर्तन, दर्शन, किराँत वंश, अत्यन्त, अनुशासन, माश्रम, ऐतिहासिक हो यिनी हामीलाई दिएको छ। बाणमय हो यिनी हामीलाई दिएको छ, यिनी दिएको छ हो यिनी दिएको भएर हामीले यसलाई वाक्यमा प्रयोग गरेको। तर बाणमयमा फेरि दुईटा बराबर लेख्नु होला है, सांस्कृतिक बाणमय, बाणमय बराबर सांस्कृतिक लेख्नु होला। अब हेरौँ हाम्रो अर्कोमा छ बोध र अभिव्यक्ति भन्छ। बोध र अभिव्यक्ति शब्द भण्डारमा त्यति गऱ्यौँ। बोध र अभिव्यक्तिमा है अहिलेको नेपालीमा सुरुमा शब्द भण्डार हुन्छ भने त्यसपछि बोध र अभिव्यक्ति। यो बोध र अभिव्यक्तिमा यिनी प्रश्न पर्छन्, जस्तै व्याख्या गर्ने यसैमा पर्छ, जुन लामो उत्तर हुन्छ त्यो पनि यसैमा पर्छ र अरू सबै। अनि हाम्रो लास्टमा हुन्छ भाषिक संरचना र वर्णविन्यास, र त्यो अहिले आउँछ। बोध र अभिव्यक्ति भनेको स्वामी प्रपन्नाचार्य जीवनीका आधारमा ठिक र बेठिक छुट्याउनुहोस्। जब यहाँ हामीलाई प्रश्न दिएको छ यसैका प्रश्नका आधारमा ठिक बेठिक छुट्याउने हो है। स्वाभिमान प्रपन्नाचार्य मानव हितका लागि जोड दिन्थे, ठिक। र यसरी पढेर रोकेर सारेर पढ्नु होला है। यसरी ठिक बेठिक मात्र छुट्याएको। 4 मा छ स्वामी प्रपन्नाचार्य जीवन पढी दिएका प्रश्नको मौखिक उत्तर लेख्नुहोस् भनेको छ। यहाँ दिएको छ यिनी प्रश्नको मौखिक उत्तर लेख्ने हो है। स्वामी प्रपन्नाचार्यको नारायणको नाम के थियो? नारायणमा राखेको नाम के थियो है भनेको गीतानन्द थियो। उनको नारायणमा राखेको नाम के थियो? गीतानन्द थियो। भने प्रापनाचार्यको पुर्खा कुन धर्ममा अनुयायी थियो भने कुन धर्म? किराँत धर्ममा अनुयायी थियो है। प्रपन्नाचार्यले कति वर्ष उमेरमा कखरा सिके? उनी 30 वर्षको हुँदा कखरा सिके। प्रपन्नाचार्यलाई कसले मन्दुमको महत्त्व सिकाए? कसले सिकाए? फागुनन्द, जुन हाम्रो पहिला पढिसकेका थियौँ 8 कक्षामा, 8 7 8 मा पढिसकेका छौँ फागुनन्द। प्राचार्यको बाल्यकालको प्रसङ्ग कुन अनुच्छेदमा आएको छ भनेको त्यो अनुच्छेद तेर्सो अनुच्छेदमा आएको छ। यो स्वामी प्रपन्नाचार्यको जीवनी चाहिँ है बाल्यकाल चाहिँ कुन अनुच्छेदमा आएको छ? तेर्सो अनुच्छेदमा आएको छ। पाँचमा छ अपन्नाचार्य प्रपन्नाचार्यको परिवार भोक मात्र जागिरह्यो। जीवनीको अंश मनमनै पढी सोधिएका प्रश्नहरूको उत्तर। जब त्यो दिएको छ पाठहरू, त्यो पाठ पढ्नुहोला। त्यो पढेर हामीले यस चारवटा प्रश्न दिएका छन्, यिनी चारवटा प्रश्नलाई हामीले के गर्नुपर्ने हुन्छ? उत्तर दिनुपर्ने हुन्छ। स्वामी प्रपन्नाचार्यको परिवारमा कस्तो भोजनको व्यवस्था हुन्थ्यो भने परिवारको सधैँ शुद्ध शाकाहारी है, शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो। प्रपन्नाचार्य कहिलेदेखि आध्यात्मिकता चिन्तनतर्फ उन्मुख भए भने कहिलेदेखि भए? बाल्यकालदेखि नै भए। प्रपन्नाचार्यको परिवारको कसरी जीवन गुजारा गर्नु पर्थ्यो? प्रपन्नाचार्यको परिवारले खेतीपाती गरी आफ्नो जीवन गुजारा गर्नु पर्यो। प्रपन्नाचार्यको किन बाल्यकाल पढ्न पाएनन्? किन बाल्यकालमा उनी पढ्नै पाएनन्? परिवारका सबैजना खेतीपाती गाईबस्तु हेरचाहमा लाग्नुपर्ने बाध्यता भएकाले प्रपन्नाचार्यले बाल्यकालमा पढ्न पाएका थिएनन्। उनले यदि घरमा सबै परिवारले खेतीपाती गाईबस्तुको हेरचाह गर्नु पर्थ्यो भने त्यसैले उनीले स्वामी प्रपन्नाचार्यले बाल्यकालमा पढ्न पाएनन्। छ, दिएको घटना कुन कुन सालका हुन्? स्वामी प्रपन्नाचार्यको जीवनीका आधारमा प्रश्न गर्नुहोस्। यहाँ हामीलाई दिएको छ अगाडि यो कुन कुन घटनाहरू कुन मितिमा हुन् त, कुन कुन सालमा छन् त। जस्तै संस्कृति विषय लिएका पूर्व मध्य विषय उत्तीर्ण भनेर चाहिँ के विक्रम सम्वत 2021 भए जस्तै यिनी अरू घटनाहरू दिएको छ। यिनी घटनालाई हामीले मानेर के लेखेको साल कुन कुन सालमा घटना भएका छन् त, हामीले जस्ट त्यो पाठलाई पढेर यो उत्तर लेखेको, यिनी सालहरू लेखेको। अब हेरौँ स्वामी प्रपन्नाचार्य जीवनी पढी दिएका प्रश्नहरूको संक्षेपमा उत्तर लेख्नुहोस् है। स्वामी प्रपन्नाचार्यको बाल्यकाल कसरी बित्यो त? परिवार वैदिक धर्म संस्कृति पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आत्मीयता चिन्तन विकास हुँदै गएको थियो। खेतीपाती गाईबस्तुको हेरचाहमा परिवारको सबै लाग्नुपर्ने अवस्था थियो अनि मात्र गुजारा चल्थ्यो। यही कारणले गर्दा बाल्यकालमा उनी पढ्न लेख्न पाएन है। उनको घरमा शुद्ध शाकाहारी भोजन हुन्थ्यो भने र आध्यात्मिक चिन्तन विकास हुँदै गएको थियो। त्यसैले खेतीपाती गाईबस्तु हेरचाह परिवारको सबै लाग्नुपर्ने हुने अवस्था हुन्थ्यो, त्यसैले उनको गुजारा चल्थ्यो भने त्यसैले उनी बाल्यकालमा पढ्न पाएनन्। स्वामी प्रपन्नाचार्यको कृति कुन कुन हुन् त? उनले पाएका कृति के के हुन् त? स्वामी प्रपन्नाचार्यका संस्कृत, नेपाली, हिन्दी, अङ्ग्रेजीमा लेखिएका करिब 4 दर्जन पुस्तक प्रकाशित छन् भने उनले बाल्यकालमा नपढे पनि उनका पुस्तक कति रहेछन्? 4 दर्जन।
बाल्यकालमा पढ्न पाएनन्, अलि पछि पढेका। जस्तै 30 वर्षमा उनले कखरा सिकेथे भने त्यही भएर बाल्यकालमा पढेको भए अलि केही सिक्थे। 4 दर्जन पुस्तक प्रकाशित छन्। उनका समार्गदर्शन, प्राचीन हिन्दू विज्ञान, वेदमा के छ, किराँत मङ्गोलियाबाट आएको शरणार्थी होइन, काले राईका क्याटी कविता, प्राचीन किराँत इतिहास, मानव अधिकार हनन के हो, महागुरु फाल्गुनन्द सरस्वती सत्याङ्गमाको जीवनी सन्ध्यामा मेरो जीवन यात्रा कृति रहेको छ। उनले पाएका कृतिहरू। स्वामी प्रपन्नाचार्य किन अध्यात्मतर्फ लागे? प्रपन्नाचार्यको परिवार वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तक विकास हुँदै गएको थियो। केही समय उनी फाल्गुनन्दको आश्रममा बसे। फाल्गुनन्दको मृत्यु पश्चात उनीमा वैराग्यमा अनुमति हुन थाल्यो। यसरी सानैदेखि आत्मीयताको भोक जागिरहेको स्वामी प्रपन्नाचार्यको आत्मीयतातर्फ लागे। स्वामी प्रपन्नाचार्यको जीवनीबाट के प्रेरणा पाइन्छ? हामीले यसबाट पढेर के प्रेरणा पाइन्छ अर्थात् के सन्देश पाइन्छ? अध्ययनका लागि उमेरले छेक्दैन, हामीले सधैँ सादा जीवन उच्च विचार लिनुपर्छ। के हामीले सधैँ सादा विचार उच्च विचार, सादा जीवन उच्च विचार लिनुपर्दछ। मानव हित नै सबैभन्दा ठुलो धर्म हो। हरेकमा आत्मीयता र समानताको भावना हेर्नु हुनुपर्दछ। स्वामी प्रपन्नाचार्यको जीवनीबाट हामीले पाउने प्रेरणा यही नै हो है। भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हेरौँ हामीले भावविस्तार गर भनेको व्याख्या गर भनेको जुन हामीलाई यहाँ दिएको छ, स्वामी प्रपन्नाचार्यको अध्ययनलाई उमेरले कहिले छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। यस भनाइलाई हामीले जस्ट व्याख्या गरेको, मैले सबै एउटै प्याराग्राफमा लेखेको छु। तपाईँले प्याराग्राफमा छुट्टै लेख्नुहुन्छ भने के गर्नुहोला, अंशमा आएको छ भने चाहिँ एक प्याराग्राफ गर्नुहोला भने प्रपन्नाचार्यको परिवार वैदिक भनेर चाहिँ योबाट लास्ट स्थापित भयो सम्म सेकेन्ड प्याराग्राफ गर्नुहोला र यस प्रकार माथिको जीवनीबाट यो भनेको लास्ट प्याराग्राफमा भनेर लेख्नुहोला। अर्थात् यत्तिकै लेख्छु भने पनि केही छैन, तपाईँले यत्तिकै लेख्न पनि सक्नुहुन्छ। यो व्याख्या गरेर 9मा तपाईँ भविष्यमा आफ्नो जन्मभूमिको सेवा कसरी गर्न चाहनुहुन्छ कक्षामा सुनाउनुहोस्। यो चाहिँ तपाईँले कक्षामा सुनाउने हो। सर्वप्रथम त म अध्ययन नै सबैभन्दा ठुलो कुरा हो भन्ने मन गर्दै राम्ररी अध्ययन गरी व्यावहारिक ज्ञान समेत प्राप्त गर्न चाहन्छु। आफ्नो अध्ययन पश्चात म जे बने पनि सधैँ नेपालीमै रहनेछु। नेपाल र नेपालीकै उन्नतिका लागि काम गर्नेछु। इमान्दार र अनुशासित भएर आफ्नो क्षमता अनुसार जन्मभूमिको सेवा गर्नेछु। पैसाकै लागि नेपाल छोडेर विदेश जाने छैन भनेको के भन्दा पैसाको लागि आफू आफ्नो देश नेपाल छोडेर विदेश जाने छैन भनेको, आफ्नै देशमा केही गर्छु भनेको है। त्यसो गरेर यदि पैसाको लागि कोही विदेश जान्छन् भने आफ्नो पैसाको लागि आफ्नो नेपाल छोडेर होइन, आफ्नै नेपालमा बस्ने, अरूको देशमा नजाने भनेर चाहिँ यसमा दिएको छ। स्वामी प्रपन्नाचार्यको जीवनीको सहारा लेख्नुहोस् भनेको छ। यहाँ हाम्रो यिनीको जीवनीको बारेमा सहारा लेखेको है। भिडियोलाई मैले धेरै लामो बनाउन चाहिनँ, त्यही भएर यो भिडियोलाई रोकेर सारेर पढ्नु होला है। उनको जन्म भने 1980 असोज 3 मा भएको थियो, 5/4 मा भएको थियो। अब नेक्स्ट 11मा छ, स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मय क्षेत्रमा पुर्याउनका लागि योगदानको चर्चा गर्नुहोस् भनेको छ है। यसरी हामीले उनको योगदानबारे चर्चा गरेका छौँ। अब आयो 12मा दिएको अनुच्छेद पढेर चारवटा बुँदा टिपोट गर्नुहोस् र सारांश लेख्नुहोस्। हामीले तिनी चारवटा बुँदा, मेन कुरो यही सुन्नुहोस् है। सुरुमा बुँदाहरू, यो इक्जामको लागि फिक्स प्रश्न हो, 4 नम्बर आउँछ। तपाईँले चारवटा बुँदा टिपोट गर्नुहोस् र त्यसैको आधारमा सारांश लेख्नुहोस् भनेर आउँछ। सुरुमा सुन्नुहोस्, तपाईँले के गर्नुहुन्छ, सारांश बुँदा लेख्नको लागि मुख्य चारवटा बुँदा भने सुरुमा छ नेपाल प्रकृति दृष्टिकोणले सम्पन्न मुलुक हो। मुलुक छ, त्यो मैले कमा गरेको छैन, त्यहाँ तपाईँले कमा गर्नुहोला, किनकि यहाँ तल सारांशमा मुलुक हो भनेको छ नि, त्यहाँ मुलुक पछि हो छ, त्यो हो लेख्नुपर्ने होइन, त्यो हामीले हो लेख्ने होइन। हो नलेखिसकेपछि जब लेखियो त्यहाँ कमा गर्नुभयो होला, कमा मुलुक पछि कमा गर्नु होला, गरेको पछि कमा गर्नु होला, पर्नु कमा र त्यसपछि सम्पत्ति कमा, पूर्णविराम लास्ट। चारवटा बुँदा टिप्नको लागि क ख गमा कमा लेख्नु होला भने जस्ट पछाडिको पूर्णविराममा आउनुभयो, त्यो पूर्णविरामभन्दा अगाडिको एउटा मुलुक हो पूर्णविराम छ भने तपाईँले मुलुकसम्म लेखेर कमा दिनु होला। यसरी गरेको भनेर चाहिँ गरेको छ भनेको छ, गरेको लेख्ने, छ नलेखेर कमा दिने, छ काटेर कमा लेख्ने। र लास्टमा आउँछ, लास्टमा पनि के गर्ने, चाप 5 औँला एर्सा गुम्बा आदि बोट बिरुवा र जडीबुटी हाँसा बहुमूल्य सम्पत्ति हुन् भने चाहिँ हुन् नलेख्ने, त्यहाँ हामीले के लेख्ने, पूर्णविराम दिने है। अब सारांश कसरी लेख्ने, सारांश लेख्नको लागि तपाईँले के गर्नु होला भन्दाखेरिमा मेन कुरो तपाईँले शीर्षक लेख्नु होला। शीर्षक लेखिसकेपछि अनि के गर्नु होला भन्दा शीर्षक लेखिसकेपछि जुन शीर्षक हो त्यही शीर्षकका आधारमा माथि मिलाउनु होला। यदि तपाईँले त्यो शीर्षक खोज्नु होला त्यसैका आधारमा माथि बुँदा टिपोट गरेर त्यसरी सारांश लेख्न सजिलो हुन्छ। त्यही शीर्षक तपाईँले लेख्नु होला भने तल जस्ता तस्तै सार्नु होला। जस्ट के गर्ने, मुलुक हो पूर्णविराम र गरेको छ पूर्णविराम र पनि पर्दछ पूर्णविराम हो, यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब लास्टमा तिनवटा कुरा नबिर्सिनु होला। प्रश्नको अनुच्छेद, यदि प्रश्नमा अनुच्छेद दिएको छ त्यो अनुच्छेदमा भएका शब्दहरू 119 छन् भने सारांशमा हुनुपर्ने शब्द 40वटा र सारांशमा भएका जम्मा शब्द पनि 40वटा। सारांशमा भएका शब्द 40वटा हुन् भने सारांशमा भएका जम्मा शब्द नि 40वटा नै हुनुपर्छ। यसरी बुझ्नु होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अब आयो हाम्रो भाषिक संरचना। तिनवटा छन्, हाम्रो तिनवटा मध्ये दुईटा भइसक्यौँ। सुरुमा शब्द भण्डार र त्यसपछि भाषिक संरचना बडा विन्यास। भाषिक संरचना बडा विन्यास। एकमा छ हाम्रो यहाँ प्रश्न सारेको छैन, मैले जस्ट त्यहाँ प्रश्न दिएको छ, मैले उत्तर भनेर मात्र लेखेको छु। पूर्ण विराम चिन्ह भनेर चाहिँ यसलाई पूर्ण विराम चिन्ह भन्छ भने दोहोरो उदाहरण चिन्ह, यो दुईटा छ नि, यो चिन्हलाई दोहोरो उदाहरण चिन्ह भन्छ। वाट प्रश्नवाचन चिन्ह, अल्पविराम चिन्ह, उद्धार चिन्ह, अर्धविराम चिन्ह। अर्धविराम भनेको के हो? जस्ट सेमिकलन, काउन्टरमा सेमिकलन भन्छ, यसलाई अर्धविराम। अब दुईमा छ, दुईमा पनि त्यही छ, प्रश्नवाचक, उद्धार चिन्ह र योजक, कोष्टक, उद्धारक र अल्पविराम भन्ने चाहिँ यहाँ दिएको छ। हो, यिनी हामीले 1 र 2 यसरी लेखेका। अब हेरौँ हाम्रो अर्को प्रश्न तिनमा। तिनमा छ हाम्रो, यहाँ हामीले के लेख्नुपर्ने हुन्छ, स्याबास पछाडि के चिन्ह, पूर्णविराम हुन्छ कि अर्को चिन्ह हुन्छ कि त्यस्तो चिन्ह लाउने हो, यसरी चिन्ह लाउने। पाँचमा छ सुरु, बीच र अन्तिम उकार लागेका शब्दहरू, उकार, इकार होइन उकार है, उकार लागेका शब्दहरू यसरी लेखेका छन्। छमा पनि त्यही भनेको छ है। अब हेरौँ, यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय नेपाली पाठ 3 मा रहेको अभ्यासलाई स्वामी प्रपन्नाचार्यको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेका छौँ। यदि यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा पछाडिको पार्ट 4 पनि छिटै आउनेछ, त्योभन्दा पहिला कक्षा 10 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूको लागि पाठ 1 उज्यालो यात्रा भन्ने पाठको अभ्यास पनि मैले छिटै नै लिएर आउनेछु र क्रमशः यस च्यानलमा सम्पूर्ण भिडियोहरू अपलोड हुनेछन् है, महत्त्वपूर्ण भिडियोहरू आउँछन् र पार्ट 4 पनि छिटै नै लिएर आउनेछु। त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला र अरू कुनै च्याप्टरको अभ्यास तपाईँमा पाउन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजको यस कक्षा 8 मा अध्ययन गर्नुहुने विषयको लागि पार्ट 3 मा रहेको स्वामी प्रपन्नाचार्यको अभ्यास पाठबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।